जय मसीह प्रियहरू, बारकमर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। पापको बारेमा हामीले जान्नुपर्छ, पाप के हो थाहा पाउनै पर्छ। हामीले पापले गर्दा हामीलाई अधर्ममा अविश्वासमा लगेर जान्छ। अनि रोमीको किताब तपाईँले 5:14, रोमी 6:14 तपाईँले हेर्नुभयो भने त्यहाँ विशेष गरेर 6:14 अनि रोमीकै किताब 4:8 पनि तपाईँले हेर्न सक्नुहुन्छ होला। आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्, तापनि आदम चाहिँ आउनुहुनेको एउटा प्रतिरूप हुनुहुन्थ्यो। तपाईँले रोमीको किताब 6:14 पढ्नुभयो भने पापले तिमीहरूमाथि राज्य गर्ने छैन भनेर लेखेको छ, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। अहिले हामीहरू चाहिँ प्रभु येशूले हाम्रो त्यस्ता अनेक प्रकारका पापहरू उहाँसँग विश्वास गरेकै आधारले उहाँको अनुग्रहबाट ती मेटाइदिनु भएको कुराहरू वचनले बताउँछ। रोमी 4 तपाईँले 7-8 तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न, जतिले उहाँलाई विश्वास गरेका छन्। अनि तपाईँ र मलाई थाहा छ कि एकले अर्कोलाई चोट पुर्याउनु पाप हो, तर जबसम्म व्यवस्था देखिँदैन नि प्रियहरू, तबसम्म पाप पनि देखिँदैन। तपाईँ र मैले यो कुरा जानेको हुनुपर्छ, आदमदेखि मोसासम्म पनि पाप थियो तर व्यवस्था थिएन। त्यसैले परमेश्वरले व्यवस्था दिनुभयो अनि मात्र पाप देखियो। प्रियहरू, व्यवस्था गलत छैन, कानुन गलत छैन, कानुन असल छ, कानुन परिपूर्ण छ, कानुन पवित्र छ, किनकि कानुन परमेश्वरले दिनुभएको हो नि त। त्यस कारणले गर्दा कानुन नमान्दाखेरि चाहिँ हामीले भुल गरी पठाउँछौँ, पाप गरी पठाउँछौँ। खालि तपाईँ र मैले चाहिँ सही विश्वासका साथ सही प्रकारले जीवन जिउनुपर्छ। येशू ख्रीष्टले हाम्रो पाप उठाइ लैजानुभयो, हामीलाई निर्दोष तुल्याउनु भयो, हामीलाई छुटकारा दिनुभयो। हर समय हामी यही कुराहरू सम्झेर, यही कुराहरू पढेर खुसी र आनन्दित हुनुपर्छ, परमेश्वरसँग सङ्गति गर्नुपर्छ। परमेश्वरले कानुनी रूपमा हामीलाई हाम्रो पाप र अधर्मबाट छुटकारा दिनुभएको कुरा तपाईँले एफिसीको किताब 2 अध्यायको 14 र 15 पदमा पढ्न पाउनुहुन्छ। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ। विभाजन ल्याउने शत्रुको पर्खाल उहाँले भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधि विधानहरू समेत आफ्नो शरीरमा खारेज गरिदिनु भएको कुरा हामी त्यहाँ देख्छौँ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस पनि सृष्टि गरिदिनु भएको छ र यसरी शान्ति हामीमा स्थापना भएको छ प्रियहरू। अनि मत्तीको किताब तपाईँले 6 अध्यायको 33 पदलाई हेर्नु। म यही 6 अध्यायको 33 पद पढेरै मैले घर छोडिदिएँ। उहाँले भन्नुभयो कि येशूले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूलाई थपिन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, उहाँको राज्य र उहाँको धार्मिकताको तपाईँले खोजी गर्नुहोस्। मत्ती 6:24 तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ भनेर येशूले सिकाउनु भएको छ। अनि हामी संसारको पनि स्वर्गको पनि हुन सक्दैनौँ। हामीले एउटा खुट्टा पृथ्वीमा र अर्को खुट्टा स्वर्गमा राख्न सक्दैनौँ प्रियहरू। यसो गऱ्यौँ भने हामीलाई हिँड्न अप्ठ्यारो हुन्छ अनि हामी हिँड्न सकेनौँ भने हामी बस्नुपर्ने हुन्छ। परमेश्वरको राज्यको अन्त कहिल्यै हुँदैन, अनन्त छ। हामी विचार गरौँ, हामी पाप गर्न संसारमा जाने कि पाप क्षमा पाउन येशूको चरणमा आउने? आशिषले हामीलाई सफलतातिर लैजान्छ भने श्रापले हामीलाई असफलतातिर धकेलिदिन्छ। त्यस कारणले गर्दा तपाईँ आशिषमा हुनुहुन्छ कि श्रापमा हुनुहुन्छ तपाईँ जान्नुहोस्। तपाईँ र मैले परमेश्वर र बेबिलोनको एकैचोटि सेवा गर्न सक्दैनौँ। म तपाईँहरूलाई खुवाउन चाहन्छु, तर तपाईँहरू खानुहुन्न भने त्यो मेरो गल्ती होइन प्रियहरू, त्यो तपाईँहरूको गल्ती हो। त्यस कारणले गर्दा तपाईँले खानुहोस्। तपाईँले परमेश्वरको बारेमा सबै कुराहरू जान्नुहुन्छ, जानेर मात्र तपाईँले छुटकारा पाउनुहुन्न, तपाईँले अनन्त जीवन पाउनुहुन्न। छुटकारा पाउन तपाईँमा विश्वास चाहिन्छ, विश्वास अनुसारको काम गर्नुपर्छ। वचनले बताउँछ हिब्रूको किताब 10:38 यो सबैलाई मुखाग्रै भएको वचन होला। त्यहाँ लेखेको छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्ने छ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन भनेर परमेश्वरले भन्नुभयो। तपाईँ यो पापको बारेमा धेरै कुराहरू जान्न चाहनुहुन्छ भने प्रकाश तपाईँले 31 तपाईँले पढ्नुहोस् है, 11:1 पढ्नुहोस्, अनि 13:18 पढ्नुहोस्, अनि पहिलो इतिहासको किताब 20:6 पढ्नुहोस्, दानियल 3:1 पढ्नुहोस्, मत्ती 13:39 पढ्नुहोस्, लुका 10:18 पढ्नुहोस्, लुका 11:18 पढ्नुहोस्, अनि दोस्रो कोरिन्थी 11:3 पढ्नुहोस्, प्रकाशको किताब 12:17 पढ्नुहोस्, 2 तिमोथीको किताब 2:26 पढ्नुहोस्, अनि मत्तीको किताब 25:41 र पहिलो इतिहासको किताब 21:1 पढ्नुहोस्। तपाईँले धेरै कुरा चाहिँ यहाँनिरबाट पापबाट जोगिनलाई थाहा पाउन सक्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई पापबाट जोगाउन् र उहाँको धार्मिकतामा हामी बनिरहौँ। परमप्रभुले तपाईँहरू सबैलाई आशीर्वाद दिनुहुन्छ।